म आफूभन्दा धेरै माथिका पनि त आँट्नु भएन नि त, कुरो बुझ्नुभयो।
होइन बा, मलाई त रेखा थापा नै चाहिन्छ, अरूसँग त बिहे गर्दै गर्दिनँ म।
त्यसमा तै गएर कुरा गर्न त म गर्न सक्दिनँ, भोलि टाउका हान्यो भने म खानु। दिपाश्रीलाई बिहा गर्नु पर्यो भने म बिहा गर्छु, उसको शरिरमा मासु मासु छ भन्नुभएको थियो हाम्रो किरण केसी दाइले। म किरण केसी दाइलाई भन्छु। साँच्ची भनौँ भने भन्न लाज लाग्छ, म 8 क्लासमा पढुन्जेल 14 वर्षको उमेरसम्म पिसाब फेर्ने। हाम्रो हरेक आवश्यकताहरू श्रीमतीले पुर्याउने भइसकेपछि बाहिर लागेर हिँड्ने कुरै भएन। काउलीको तरकारी एकदम मिठो भयो भनेर सधैँ बनाइरहँदा मजा नै आउँदैन खानेलाई पनि। प्वाख मुख हान्नु जस्तो। हजुर नमस्कार, म शिवहरी पौडेल। पहिला पुणेको भूमिकामा देख्दै आउनुभयो, पछि आएर प्वाक्क मुखा हान्नु जस्तो भूमिकामा देख्दै आउनुभयो, अहिले तत्काल आइरहेको ब्रेक फेलमा चाहिँ कुरो बुझ्नुभयो भन्ने क्यारेक्टरमा यहाँहरूले देख्दै आउनुभएको छ र अहिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ तपाईँहरू एनके टिभीबाट र एनके टिभीको यो दिमाग खराब कार्यक्रम सधैँ हेरिदिनु होला, सधैँ हेरिदिनु होला, सधैँ हेरिदिनु होला। धन्यवाद।
आम्बो पुरै डल्लै दर्शन हैन, रङ्गिला फेरि पनि रङ्गिन भएर रङ्गिन मान्छेलाई लिएर आइसकेको छ क्या। हजुरहरूले अघि नै हाइलाइट्सहरू थाहा पाइसक्नु भएको छ क्या हैन, यो रङ्गिलाले आज को रङ्गिन मान्छेलाई लिएर आएको छ भनेर। आज हामीसँग हुनुहुन्छ हैन भयङ्करै ट्यालेन्टेड दाजु, एकदमै नाम कमाइसक्नु भएको, मुवा प्वाक्का हान्नु जस्तो भनेर सबैको दिलमा बस्न सफल हैन शिवहरी पौडेल दाजु हुनुहुन्छ क्या। दाजु हजुरलाई हाम्रो दिमाग खराब प्रोग्राममा एकदम स्वागत छ।
हस् नमस्ते सम्पूर्ण यो एनके टिभी हेरिरहनुभएका, एनके टिभीभित्र पनि दिमाग खराब प्रोग्राम हेरिरहनुभएका सम्पूर्ण मेरो आदरणीय दर्शकवृन्दहरूलाई मेरो कोटी कोटी नमस्कार।
अनि दाजु आरामै हुनुहुन्छ?
ठिकै छु।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ नि दाजु?
गाई यात्रा
गाई जात्रा। बाफ्रे, गाई जात्रामा पनि पुरै डल्लो बनाएर हँसाउनुहुन्छ होला है हजुरले त।
अब डल्लो त पर्छन् कि पर्दैनन् सिटमा, अब सिटै हल्लिने गरेर चाहिँ हाँसेका छन्।
हजुरको यस्तो दामी दामी हुन्छ कामहरू, मलाई भयङ्करै हाँस्न मन लाग्छ क्या। अनि दाजुको छक्का पन्जा टु चाहिँ कहाँ पुग्यो नि, के गर्दै हुनुहुन्छ
अब छक्का पन्जा 2 चाहिँ फ्लोरमै छ, करिब करिब 90% काम सिद्धिसकेको छ। अब असोज 11 गतेदेखि आउँछ नै।
दाजु? त्यो हजुरको त्यो जिरे खोर्सानीवाला क्यारेक्टर थियो नि, मुहा प्वाक्का हान्नु जस्तो, मुहा प्वाक्का हान्छु भनेर सबै मान्छेको दिलमा बस्न सफल हुनुभयो। त्यो एक क्यारेक्टर त सत्य हजुरले सुनाइदिने म पऱ्यो क्या मलाई त।
प्वाख मुख हान्नु जस्तो होइन, यो मुन्द्रे कहाँ गयो, अनि यो राता मकै पनि कहाँ गए, यहाँ गाई यात्रा सुरु हुन लागिसक्यो, कहाँ जान्छन् कहाँ जान्छन् बा मुख हान्नु जस्तो।
बाफ्रे, भयङ्करै डेन्जर हो क्या। तपाईँले जति पनि क्यारेक्टर गर्नुहुन्छ होइन, सुरुमा त हजुरलाई नै थाहा हुँदैन कि क्यारेक्टर चल्छ कि भनेर, पछि त पुरा एक दुई हप्ता पछि, दुई तिन हप्ता पछि त सबैको मनमा ड्याङ ड्याङ बस्नु सफल हुनुहुन्छ क्या।
त्यही हो। अब अलिकति नयाँ नयाँ चिज चाहिँ दिँदै जानुपर्छ, किनकि पुरानै चिज राम्रो भइरह्यो भनेर धेरै समय दिइरहँदा नि मजा आउँदैन। काउलीको तरकारी एकदम मिठो भयो भनेर सधैँ बनाइरहँदा मजा नै आउँदैन खानेलाई पनि। त्यस्तै उहाँहरूलाई पनि अलिकति चेन्ज चेन्ज चाहिँ दिँदै जानुपर्छ। राम्रो नराम्रो जेसुकै होस्, कहिलेकाहीँ राम्रो चिज छोडेर पनि नराम्रोबाट सुरुवात गर्नुपर्छ, त्यसलाई राम्रो बनाउँदै पनि जानुपर्छ। हेर्दै गएपछि बानी पर्छ। नयाँ नयाँ खुराक जति उहाँहरूले हेरिदिँदै जानुहुन्छ त्यति नयाँ नयाँ खुराक त हामी दिँदै गइहाल्छौँ।
म त हजुरको ठुलो बिग फ्यान हो क्या। सानो बेला हजुरको त्यो पुण्य क्यारेक्टर हेरेर म पुरै पागलै हुन्थेँ क्या। त्यसमा पनि हजुरले एउटा बोल्नुभयो,
अनि पुरै पागल हुनुभयो मान्छे कसरी सधैँ हुनुभयो तपाईँ?
त्यही भएर त आजसम्म यहाँ कलाकारितामा पागलै भएर लागिरहेको छु नि त। अनि त्यसमा चाहिँ हजुरले एउटा डायलग मेरो मनमा सधैँभरि छोइरहेको थियो क्या।
त्यो चाहिँ मलाई गाउँमा आगो लिन पठाएको हुन्छ आमाले, अनि आगो लिन जाँदाखेरि बेलुका आगो लिन जाँदाखेरि भूतले तर्साउँछ मलाई, अनि म कुदेर आउँछु। आएपछि आमाले, आमा कालीबुढी भने पनि हाम्रो छक्का पन्जामा माग्ने बुढाको आमा बन्ने नै हुनुहुन्थ्यो, उहाँकै छोरा बनेर खेलेको थिएँ। अनि त्यहाँबाट होइन तैँले आगो किन ल्याइनस् त भनेर उहाँले सोध्नु भएको थियो। कस्तो उहाँ भूतले तर्साएर कस्तो झन्डै मलाई मान्छे मारेको सक्छौ भने तिमी जाऊ न, भूत आउने ठाउँमा चाहिँ आगो माग्न मलाई पठाउँदै रहेछौ, अनि म कसरी उ गर्ने, भूतले कस्तो तर्सायो मलाई, यहाँ छामा त कस्तो दुखिरहेछ, अनि म र भूतले तर्साएको दुख्छ त भने मुटु दुखेको छ नि यहाँ मेरो कस्तो भनेर यस्तै किसिमको थियो। त्यसमा चाहिँ नर्मलै थियो
भयङ्करै दामी दामी डायलगहरू राख्नुहुन्छ हजुरले।
धेरै जस्तो। त्यही भएर म यो लाइनमा टिकिरहेको कारण पनि त्यही हो, किनकि लिडिङ गर्नेहरूलाई राम्रो पनि छ। म डाइरेक्सन पनि गर्छु, लेख्छु पनि, एक्टिङ पनि गर्छु। एक्टिङमा चाहिँ पोख्त चाहिँ होइन, काम चलाउ एक्टिङ चाहिँ गर्छु, तर लेख्नलाई र डाइरेक्सन चाहिँ गरिरहेको छु।
अनि बच्चा बेलादेखि हजुर एक्टिङ गर्नुहुन्थ्यो कि के थियो हजुरको वातावरण, के थियो फ्यामिली वातावरण?
होइन मेरो होइन फ्यामिली वातावरण कोही पनि कलाकार छैनन्। म चाहिँ कस्तो भने गायन क्षेत्रमा आउनु खोजेको हो। मैले स्कुलमा पनि हरेक शुक्रबार हाफ टाइममा सरहरूले मलाई एउटा गीत नगाइकन जानु पाउँदैनस् भनेर भन्नुहुन्थ्यो। सबैले एउटा एउटा कला देखाउनु पर्थ्यो, मैले चाहिँ गीत गाउँथेँ। अनि त्यो गीत गाउँदा गाउँदै गाउँदा गाउँदै रेडियो नेपालमा नि आएँ म। आएर धेरै कोसिस गरेँ, अब त्यहाँ पनि धेरै मुस्किल थियो त्यतिखेर। अहिले मैले गीत बिर्सेँ, 3-4वटा लोकगीतहरू पनि रेकर्ड गरेँ। अनि देउसी भैलो गीतहरू त अहिले पनि बजिरहन्छ मेरै स्वरमा। मैले त्यो गीतहरू चाहिँ त्यो बेलाको धेरै वर्ष भयो, 43 सालमा गाएको मैले बिर्सेँ।
अनि त्यसपछि एकैचोटि हाँसी यतापट्टि कलाकारिता लाइनमा छिर्दै आएँ। कलाकारिता लाइनमा पनि 2047 साल वैशाख 1 गतेदेखि छिरेको हो म। त्योभन्दा अगाडि चाहिँ 2-3 वर्ष चाहिँ मैले आरोहण शनिबारमा नाटकमै गर्दै आएँ। अनि गायन क्षेत्रमा सोख हुँदा हुँदै यतापट्टि एक्टिङपट्टि आएँ। तैपनि अहिले गायन कला त मरेको छैन, म गर्छु भन्ने नै लागिरहेछ। र एउटा हाम्रो किरण केसी दाई र मैले एउटा गीत, तिजको गीत परार गाएको थियौँ। त्यो गीत चाहिँ कस्तो थियो भने सधैँ महिलाले मात्रै लोग्ने मान्छेको लागि व्रत बस्ने होइन, लोग्ने मान्छेले पनि आफ्नो श्रीमतीको लागि व्रत बस्न सक्नु पर्यो भन्ने किसिमको थियो। सधैँभरि हाम्रो लागि सोच्ने तिम्रो बानी, नखाएरै व्रत बस्छौ नपिएरै पानी, हामी पनि साथीभाइ सँगै बसौँ न, हामी पनि साथीभाइ सँगै बसौँ न, यसपालिको तिजमा लौ है व्रत बसौँ न भन्ने थियो। राम्रो छ।
बाफ्रे खत्रै गाइदिनु हुँदो रहेछ। अनि दाइ आफू चाहिँ व्रत बस्नुहुन्छ कि हुन्न? अरूलाई त व्रत बसौँ भन्नुहुन्छ।
होइन, व्रत बस्नै पर्दैन, श्रीमतीलाई माया नै गर्नुपर्छ, किनकि उनले सेवा नै गरिरहेकी हुन्छन्। सधैँ श्रीमतीलाई झुकाएर पनि मजा आउँदैन। सिकाको दुईटा पाटा हो हामी भन्ने। अनि श्रीमान श्रीमती एउटै घर, एउटै बिछौना, एउटै किचनमा खाने गरेपछि पराया त आफ्नो हुन्छ। हुन त श्रीमती पनि कसले जन्माएको छोरी हो, म कसले जन्माएको छोरा हो, आएर सम्झौता गरेर जीवन काट्ने एउटा कसम खाएका हुन्छौँ। म चाहिँ अलिकति विशेष गरी श्रीमतीलाई राम्रो नै गर्ने मान्छे हो।
अनि चाहिँ दाजु अर्को एउटा प्रश्न क्या, फिल्महरूमा सिरियलहरूमा त तपाईँ पुरा बुढी चेन्ज गराइ गराइ गर्नुहुन्छ, ल्याएको ल्याइ गर्नुहुन्छ, रियल लाइफमा चाहिँ एकदम दुःखमा बिहे गर्नुभएको भाउजूलाई थाहा छ मलाई होइन?
हजुर, एकदमै हो, सही कुरा हो।
अनि रियल लाइफमा चाहिँ के छ त्यस्तो केही छ कि छैन हजुरको?
अब रियल लाइफमा त त्यस्तो गर्ने कुरै आएन। कसैको छोरी ल्याएर जिम्मा लिइसकेको हुन्छ, पालन पोषण उसले मलाई हेल्प गर्ने, मैले उसलाई हेल्प गर्ने नै गर्नुपर्ने हुन्छ। जसरी हामी आफ्नो श्रीमती अरूसँग हिँड्दाखेरि, अरूसँग लाग्दाखेरि हामीलाई जसरी चित्त दुख्छ, श्रीमतीहरूलाई नि भोलि थाहा भयो भने त्यसै गरेर चित्त दुख्छ। त्यो चित्त दुख्ने काम किन गराउने? हाम्रा हरेक आवश्यकताहरू श्रीमतीले पुर्याउने भइसकेपछि बाहिर लागेर हिँड्ने कुरै भएन।
दाजु एकदमै बबाले ट्यालेन्टेड मान्छे हो, थाहा छ नि त, पढाइ लेखेको मान्छे भनेको पढाइ लेखेको मान्छे हो नि होइन र? दाजु अब हामी गेम खेल्छौँ।
के हो?
के छ भन्दाखेरि हाम्रो दिमाग खराबभित्र दिमाग खराब गर्ने प्रश्न भन्ने छ क्या यसमा चाहिँ।
हुन्छ,
म हजुरलाई गाउँ खाने प्रश्न सोध्छु, हजुरले उत्तर दिनुपर्ने हुन्छ।
ल ल।
एक बेद ब्याई आमा मरि गई, के हो?
अब एक बेत ब्याउन साथ मऱ्यो भनेपछि यो चाहिँ के होला? आएन,
केरा हो नि त दाजु।
कसरी हुन्छ?
एक बेद
ए अँ, एकपल्ट त्यो उम्रिन्छ, उम्रेर केरा फलेपछि बढ्छ दिन्छ, अर्कोपल्ट हुँदैन।
सकिहाल्यो।
हो हो हो,
कपडाको छाला फलामको हाड, खुम्चिँदा खुम्चिँदा लट्ठी खुलाउँदा ढाड, के हो?
छाता होला,
ट्याक्कै मिल्यो दाजु, यो त 100% एकदम दाजु भयङ्कर ट्यालेन्ट हो दाजु।
एउटा त मिलाउनु पऱ्यो नि त।
अब हामी अर्को खेल खेल्छौँ, यसमा चाहिँ कुरा काट्नुपर्ने हुन्छ। फर्स्टमै हुनुहुन्छ हाम्रो जितु नेपाल दाजु।
जितु नेपाल भाइको कुरा काट्न पर्दाखेरि अलिकति हडबडाउँछ जे कुरामा नि, सिरियस पनि हुन्छ जुनसुकै कुरामा। अनि उसको आत्तिने बानी छ, जुनसुकै कुरा नि तत्कालै राम्रो होस् नहोस् निर्णय लिइहाल्छ, अनि पछि गएर सोचेर फेरि सच्याउन खोज्छ जुन कुरा बिग्रिसकेको हुन्छ। त्यो एउटा चाहिँ हो उसको। यी कुराहरूलाई चाहिँ उसले सच्याउनु पर्ने हुन्छ।
अब अर्को हुनुहुन्छ हाम्रो दिपाश्री निरौला दिदी,
दिपाश्री चाहिँ एक किसिमले उसको काट्ने ठाउँ त काहीँ पनि छैन, तैपनि ऊ पनि अलिकति झट्ट रिसाउने, कुनै चित्त नबुझ्ने कुरा भयो भने ऊ कुल भएर त्यो कुरालाई सम्झाउन सक्दिनन्, पहिला रिसाउँछिन् अनि सम्झाउँछिन्, होइन यो कुरा यस्तो हो भनेर ऊ अनि पछि चाहिँ फेरि एक्सक्युज माग्न नि तयार हुन्छन्। सुरुमा चाहिँ ऊ झड्याङ्ग रिसाउने उसको बानी छ, केही कुरा चित्त बुझेन भने त्यो कुरा उसले सच्याउनुपर्छ। अरू कुरामा त एकदम राम्रो छ, छक्का पन्जाले नै देखाइसके।
भयङ्करै दामी हुनुहुन्छ। अब अर्को हुनुहुन्छ हाम्रो ज्योति मगरजी,
ज्योति मगरको पनि अब सच्याउने पर्ने कुरा त म देख्दिनँ, धेरै ठाउँबाट विरोधहरू त आइरहेछ। उसले अब अर्धनग्न अवस्थामा गाना गाउने यताउता गर्ने भन्ने अब यो हाम्रो नेपालमा मात्रै अलिकति समाजमा अलिकति त्यति डाइजेस्ट गर्न नसकेका हुन् होइन, विदेशमा त्योभन्दा बढी बढी हुन्छ। किनकि उसले त्यति गर्नु चाहिँ मलाई ठुलो कुरा जस्तो लाग्दैन। त्यतिको त अब न्यु रोडतिर नि यसो हेर्न जानुपर्छ, त्यतिको ड्रेसमा त मान्छे के धेरै लाएरै हिँडिरहेका हुन्छन्। त्यसमा पनि उसले अलिकति सच्याउँदा राम्रै हुन्छ।
एकदमै दामी दिनुहुन्छ नि। एडभाइस त मेरो दाजुले भयङ्कर भयङ्कर खतरा दिनुहुन्छ नि दाजु। अब अर्को खेल छ यहाँनिर, यहाँ चाहिँ भित्री कुरा भन्ने छ। यदि तपाईँलाई यो कला क्षेत्रको कुनै कलाकारलाई लिङ्ग परिवर्तन गराउनु पर्यो भने कसको चाहिँ लिङ्ग परिवर्तन गराइदिन्छ?
दिपाश्री निरौला बहिनी र कोमल ओली बहिनीको
के केटा बनाइदिनुहुन्थ्यो उहाँलाई?
अब बरु केटा भए छिटो बिहा गर्नुहुन्थ्यो होला, केटी भए नगरे हो कि।
ए भनेपछि रिजन चाहिँ बिहे नभएको भयङ्करै दामी खेल खेल्नुभयो। अब अर्को छ, दाजु हजुर कति वर्षको उमेरसम्म ओछ्याना सुसु गर्नुहुन्थ्यो?
म साँच्ची भनौँ भने भन्न लाज लाग्छ, म 8 क्लासमा पढुन्जेल 14 वर्षको उमेरसम्म पिछा फेर्थेँ।
बाफ्रे दाजु त भयङ्करै खतरा हुनुहुँदो रहेछ ल। हजुरको जीवनमा सबभन्दा बढी लाज मर्दो क्षण कुनै छ?
स्टेजमा त्यो कार्यक्रम गर्दा गर्दै, तर सामान्य कुरा हो होइन, बोल्नै नहुने कुरा प्याट्ट मुखबाट आएछ, साधारण हो त्यो पनि, बाहिर अहिले बोल्दाखेरि पनि फरक नपर्ने कुराहरू हो, तर स्टेजमा हामी कलाकार भएर त्यस्तो कुरा बोल्न हुँदैन थियो।
हजुर।
त्यो कुरा फ्याट्ट आएपछि मलाई एकदमै लाज मानेर मैले कार्यक्रम सिद्ध्याएर भित्र गइसकेपछि पनि फेरि स्टेजमा निक्लेर दर्शकसँग एक्सक्युज मागेँ।
अब अर्को प्रश्न चाहिँ के छ भनेदेखि हजुर स्कुल पढ्दाखेरि गुरुआमा गुरुबाबाले चाहिँ हजुरलाई सुसु आउने गरेर कुटेको क्षण छ कि छैन
छ, किनकि अम्लेखगञ्जमा मेरो घर पहिला अम्लेखगञ्ज थियो, त्यहाँ अम्लेखगञ्जमा हुँदाखेरि धेरै जस्तो कुरो उखल्न पर्थ्यो कि चौरमा। 1.5 महिना स्कुलमा 1.5 महिना छुट्टी हुन्थ्यो गरम महिनामा, अनि त्यो 1.5 महिनाभित्रमा त स्कुल बन्द भइरहन्थ्यो।
स्कुलको चौरमा?
हामी 1.5 महिनापछि स्कुल फेरि खुल्यो भनेर आउँदाखेरि स्कुलको चौरभरि कुरो उम्रेको हुन्थ्यो कि, अनि त्यो कुरो विद्यार्थीलाई नै उखल्न लगाइन्थ्यो। अनि त्यो लगाउँदा चाहिँ म ठग थिएँ कि, अनि अरूहरूलाई गाली गर्ने, अरू सानो झिना मसिनो भाइ बहिनीहरूलाई यहाँ उखल, यहाँ यतापट्टि उखल भन्ने, आफू चाहिँ 3-4वटा पहिला उखल्ने, अनि हातमा लिइरहने, खाली ठाउँ सरिरहने, अरूले उखलिसकेको ठाउँ मात्रै सर्दै जाने कि। त्यो गरेको थिएँ। एउटा सरले याद गरिरहेको छ, हेड सर अलिकति कडै हुनुहुन्थ्यो, अनि उहाँले मलाई पैतलै पैतलामा त्यो सानो सिपकना जस्तो लट्ठीले स्वाट स्वाट हान्नु भएको थियो। त्यो चाहिँ म कहिले पनि बिर्सिन्न।
भनेपछि त्यति बेला चाहिँ पुरा कट्टुमै सुसु हुने गरेर कुटाइ खानु भएको थियो।
एकदमै एकदमै नराम्रैसँग पिट्नु भएको थियो। तर त्यतिखेर चाहिँ अब मिसहरूको चलन थिएन पढाउने, पुरुषहरूले मात्रै पढाउनुहुन्थ्यो, पुरुष सरहरूले मात्रै। हाम्रो त्यो स्कुलमा चाहिँ मिस हुनुहुन्थेन।
दाजुलाई अब अर्को प्रश्न छ होइन, म यहाँ हाम्रो तिनजना कलाकारको नाम लिन्छु, यी तिनजना मध्ये हजुरले एकजना छानेर बिहे गर्नु पर्यो भने कोसँग बिहे गर्नुहुन्छ क्या? फर्स्टमा हुनुहुन्छ साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यसपछि हुनुहुन्छ पूजा शर्मा, अनि हुनुहुन्छ आना शर्मा। यी तिनजना मध्ये कोसँग बिहे गर्नुहुन्छ हजुर?
अब साँच्चै भनौँ भने त यो उमेरमा उनीहरूलाई बिहा गर्छु भन्न त मलाई लाजै हुन्छ होइन। म उनीहरूको अब बाउको उमेरको मान्छे भइसकेँ, तैपनि अब म घटेर भोलि बिहा गरेर उनीहरू माने भने चाहिँ पूजा शर्मातिरै लागौँ कि।
बाफ्रे खत्रै जान्नु हो नि त दाजुले, भयङ्करै खतरा हो नि दाजु त। दाजु अब फेरि हामी अर्को खेल खेल्छौँ। यहाँ चाहिँ के छ भने एकछिनको लागि हजुर बुवा भएर छोरीलाई ज्वाइँ छोरालाई बुहारी खोजिदिनु पर्यो। फर्स्टमा हजुरले कसको पालो कसलाई खोजिदिनु पर्यो भन्दाखेरि हाम्रो दिपाश्री निरौला दिदीलाई खोजिदिनु पर्यो।
दिपाश्री निरौलालाई खोजिदिन पर्दाखेरि त अब यहाँ हाम्रो कलाकारिता लाइनमा उसलाई मिल्ने खालको बिहा नगरेर बस्ने केटाहरू त छैनन्, सिद्धियो, बाहिरकै मान्छे खोज्नुपर्ने हुन्छ। अब बाहिरको मान्छे मैले खोजेको छैन। अब मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, दिपाश्रीलाई बिहा गर्नु पर्यो भने म बिहा गर्छु, उसको शरिरमा मासु मासु छ भन्नुभएको थियो हाम्रो किरण केसी दाइले। म किरण केसी दाइलाई भन्छु,
भयङ्करै डेन्जर एन्सर दिनुभयो। अनि त्यसपछि हाम्रो अर्को हुनुहुन्छ वर्षा राउतजी।
सबै बिहा भइसकेका केटाहरू मात्रै छन्। वर्षा राउतलाई बिहा गराइदिनु पर्यो भने चाहिँ हाम्रो सन्जोग कोइराला, ऊ पनि हिरो हो, राम्रो भाइ पनि छ। वास्तवमा उनीहरूको अहिले इलु इलु पनि चलि नै रहेको छ, बिहा पनि उसैसँग होस् भन्ने चाहन्छु।
खत्रै एन्सर दिनुहुन्छ यसले होइन दाजु, भयङ्कर खतरा।
उसैसँग गराइदिन्थेँ मैले गराउनु पर्यो।
अब अर्को हुनुहुन्छ हाम्रो जितु नेपाल दाजु, मुन्द्रे दाजु।
जितुको चाहिँ अब उसको अहिले बिहा भइसकेको छ, उसलाई अन्त बिहा गराइदिनु भनेको अहिलेको रियल मेरो बहिनी, अब मैले टिका लगाएको बहिनी, उसलाई धोका हुन्छ। तैपनि यदि उसले बिहा नगरेको थियो र म उसको बाउ बनेर मैले बिहा गराइदिनु पर्ने थियो भने म नम्रता सापकोटालाई बिहा गराइदिन्थेँ।
बाफ्रे भयङ्कर जोडी जे फिल्ममा छ त्यही छानिदिनुहुन्छ क्या हजुरको फेरि।
सुहाएको छ नि त, देखिएको छ नि त, किन मिलेको देखिसकेपछि त त्यो उसैलाई गराइदिनु पऱ्यो नि त, अरू खोज्दा कस्तो देखिन्छ कस्तो देखिन्छ।
त्यही त खतरै राम्रो देखेको छ। अब हाम्रो अन्त्यमा हुनुहुन्छ एकदमै ह्यान्डसम, एकदमै ट्यालेन्टेड, सबैले मान्ने शिवहरी पौडेल हजुर आफै।
अब मैले बिहा, यदि मेरो बिहा नगरेको हुँदो हो त मैले मिसेसलाई, अहिलेको मेरो मिसेसलाई चिनेको हुन्न थिएँ। अहिले मलाई भगवान्ले एकदम राम्रो जोडी दिलाइदिएका छन्, लक्ष्मी पौडेल, किनकि उसैसँग बिहा गर्थेँ म जहाँबाट भए पनि। अब यो प्रश्नको उत्तर दिँदाखेरि मैले उसलाई एकछिन साइडमा राख्नुपर्छ। त्यो किसिमको उ गर्दाखेरि मैले बिहा गर्न पर्दाखेरि चाहिँ म कोमल ओली बहिनीसँगै गर्दिनँ,
बाफ्रे भयङ्करै खतरा खोज्नु हो नि त दाजु हजुरले त। ल
किनकि मैले बिहा गरेँ नि ऊ बिहा नगरी बसिरहेको छ नि त, न मलाई कुरे हो कि।
भयङ्करै डेन्जर एन्सर दिनुभयो दाजु।
दाजु अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ होइन। हजुरको भगवान सरका दर्शकहरूलाई हजुरलाई के भन्नु छ भनेदेखि चाहिँ एकदम हृदय खोलेर भन्नु पर्यो।
हस् दर्शकवृन्द, अहिलेसम्म यहाँहरूले मलाई यो 25-26 वर्षको यो मेरो कलाकारिता यात्रामा यहाँहरूले मलाई हौसला दिँदै आउनुभएकोले नै म टिकिरहेको छु। राम्रा नराम्रा पक्षहरू मेरा होलान्, त्यसको लागि क्षमा गरिदिनु होला। सकभर राम्रो गरिदिने कोसिस गरेको छु। यसै गरेर माया गरिदिनु होला, यसै गरेर मैले बनाएका कार्यक्रमहरू हेर्दै गइदिनु होला। राम्रो भएन भने गाली पनि गरिदिनु होला, म माइन्ड गर्दिनँ, किनकि मैले गाली गरेको कुरा, मैले नराम्रो गरेको कुरा मलाई थाहा हुँदैन, हजुरहरूलाई थाहा हुने हो। त्यसले गर्दाखेरि यो चिजहरू कायम राखेर मलाई सधैँ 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 माया गरिदिनु होला, सधैँ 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 एनके टिभी हेरिदिँदै गर्नुहोला। म जस्तै अझ धेरै राम्रा राम्रा कलाकारहरू तपाईँहरूलाई देखाउने जमर्को उहाँहरूले गर्दै जानुहुन्छ। जति यहाँहरूले हेरेर लाइक गर्ने, कमेन्ट गर्ने गरिदिनुहुन्छ, त्यति उहाँहरूलाई हौसला हुन्छ र त्यति धेरै राम्रा कलाकारहरू ल्याउने मौका पाउनुहुन्छ। एनके टिभी र एनके टिभीका सम्पूर्ण स्टाफहरूलाई पनि धेरै धेरै धन्यवाद र अहिले यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण मेरा आदरणीय दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले हेरिसक्नु भएपछि अरूलाई पनि हेर्नुहोस् भनेर भनिदिनु होला। सबैको राम्रो होस्, सबैको भलो होस्, पुरै जिन्दगी शुभ होस्। धन्यवाद।
हजुरलाई धन्यवाद त दिनुभयो दाजु होइन, यसै धन्यवाद दिएर जान पाइँदैन क्या।
हजुर।
हजुरको अहिले यो ब्रेक फेलवाला क्यारेक्टर छ नि, त्यो त गर्नुपर्छ। साथै म पनि एउटा हजुरको पुरा त्यो हेरेर म पनि प्रभावित भएको छु होइन। पुण्यको हजुरको त्यो क्यारेक्टर हेरेर बिहे गराइदिनु पर्यो भनेर हामी दुइटा एकछिन यसो डिस्कस गरे जस्तो गरौँ त होइन।
होइन, के कुरा गरे हौ तिमीले?
बा के कुरा गरे भने मलाई बिहे गर्ने बिहे गर्ने भन्छ, कहिले केटी पनि खोज्दैनन् बा यिनले त।
होइन, आफूलाई बिहा गर्नु पर्यो भने त आफैले पो केटी खोज्ने हो त गाँठे, बाउले केटी खोज्ने हो र तँलाई कस्तो केटी चाहिएको छ भन्ने कुरो बाउलाई कसरी थाहा हुन्छ?
मलाई त रेखा थापा जस्तो केटी चाहिन्छ बा।
अब त्यो हुँदै नहुने कुरो के अरे, आफूभन्दा धेरै माथिका पनि त आँट्नु भएन नि त कुरो, बुझ्नु।
होइन बा, मलाई त रेखा थापा नै चाहिन्छ, अरूसँग त बिहे गर्दै गर्दिनँ म।
त्यसमा तै गएर कुरा गर्न त म गर्न सक्दिनँ, भोलि टाउका हान्यो भने म खानु।
म दाइसँग एक्टिङ गर्न सक्दिनँ, म पुरै यहाँ लालक लुलुक भएर गलिसकेँ दाजु होइन। आदरणीय दर्शक पनि यति बेरसम्म दिमाग खराब प्रोग्राम हेरिदिनु भयो, हाम्रो शिवहरू दाईको राम्रो कुराहरू सुनिदिनु भयो, दाजुको रमाइलो रमाइलो कुराहरू सुनिदिनु भयो, साथै यो रङ्गिलाको पनि एकछिन यसो गफ सुनिदिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब कार्यक्रममा लगभग लगभग यहीँ फ्याट्टै सकाउन गइरहेको छु।
हस्, नमस्ते।
A complete bundle of art, information and entertainment. NKTV.